दर्शक महानुभावहरू सबैलाई स्वागत छ हाम्रो बेडुवा पडकास्टको एपिसोड 3 मा र मसँग यहाँ हुनुहुन्छ हाम्रो मित्र अनिस राउत र म आफै काजी।
ओ माछी
आज हामी बस्नेवाला छौँ एपिसोड 3 को लागि। एपिसोड 3 को टाइटल के हुनेवाला छ त?
ब्याड do
काण्ड, खेलकुद, मजा।
काण्ड खेलकुद मजा ठिक हो, त्यो पनि हेरेर राख्नुपर्छ।
के छ त खेलकुद? हाम्रो संसारबाटै सुरु गरौँ न। हाम्रो रविन्द्र ढाटको पोस्ट फाइट के छ तेरो एनालाइसिस, रिक्याप के छ? तँलाई कस्तो कतिको खुसी भयो जे भयो भने भन्न त।
हाइप अनुसार अब हाइप पनि पाएको थियो होइन, हाइप अनुसार जित्यो पनि होइन, तर अब जितायो भनौँ न, एटलिस्ट सबै नेपालीलाई प्राउड गरेर चाहिँ सबै नेपालीले हेरिरहेको थियो होइन, हामीले हेरिरहेको थियौँ। हामी अब म त कति 1 बजे सुतेर बिहानको 6 बजे उठेर हेरेको होइन, तर वर्थ it थियो यार। जे होस् प्राउड बनायो। अब युएफसीमा नाम अब राख्यो नि त, first Nepali to fight in अब एटलिस्ट युएफसीको अब मेन युएफसी नभए पनि अब त्यहाँ के भन्छ त्यसलाई सिस्टर ऊ टाइपको होइन, अब युएफसीमा खेल्यो होइन, राम्रै गरिरहेको छ। सेम फेरि त्यसले ऊ बोनस पर्फर्मेन्स,
यो क्लिप हुन्छ अनि भन्न, अनि भन्न।
त्यो बोनस पर्फर्मेन्स पनि पाएर रहेछ नि त
किम्बरले
किम्बरले होइन, दामले
ढाँटले मैले हेरेको थिएँ 25,000 USD भने जस्तो लाग्यो मलाई।
25,000 फक 25 लाख 30 लाख अराउन्ड 30 लाख भयो नि
25,000 USD भनेको it's fucking USD भनेको अलट म्यान नेपालमा। त्यो पनि बोनस, सो अप पैसा अनि जितेको एक्स्ट्रा पैसा हुन्छ।
बोनस है। म्याच त पाइहाल्छ त्यसले भनेपछि है।
तर पेचेकै त्यस्तो हुन्छ क्या, पेचेकै त अनि तैँले जित्यो भने यति पाउने होइन। ओहो, अर्को क्लिप सेकेन्ड पनि भन्यो त यो त। म चाहिँ के हो यो त, वालले त मलाई त झम्ट्यो त, ढाँटले झम्ट्या जस्तो।
अब के हो यो त, अब राखिरहेको
ओहो, कसरी छुट्यो आयो यो म्याच? यसलाई साइड लगाइदिनु न, एपिसोड चलाउनु होइन। Episode is about the talk क्या मुजी, not the fucking अनि सब टिटिज भनौँ न, सब टिटिज मुजी, always is always about titties.
त्यही त
ओहो, एङ्गल किन बिगारेर त अनि?
बिगारेको छैन, एङ्गल ठिक छ त।
त्यही भयो। अब ढाँटको रिक्याप मैले भने जस्तो, हाम्रो प्रेडिक्सनमा भने जस्तो which was correct. लास्टमा मुजी सेकेन्ड राउन्डको लास्टमा भनेको थियौँ, it was 100% correct. अनि भने जस्तो easy smooth sail in the park भनेको थिएँ मैले, इजी भयो किनभने मलाई थाहा थियो किम्बर्ट पुड्किएछ होइन। अनि अब नेक्स्टको बिल्डअप चाहिँ राम्रो भइरहेछ, lots of trash talk होइन।
के त्यही त
स्टार्टेड विथ कासिबले मुजी युएफसी, फेरि त्यसले press conference, post fight press कन्फरेन्समै भन्दा क्या, पोस्ट फाइटमै भने सुरुमा त्यसले I been offered Rabindra Dhant in some occasions अनि he's been ducking me भने क्या त्यसले होइन।
त्यसले त्यहाँ भने त्यो ऊवाला होइन
अनि त्यो भन्यो अब नेपालीहरू त्यही हो, अब त्यो नेपालीहरूलाई त्यस्तो मजा लाग्छ रहेछ trash talk, which is a good sign. अब पहिला त्यो चोङ कोरियनलाई पनि त भात खाने मुजी, भात खाँदै त्यसले मुजी ओ त बच्चा ए भने जस्तो मुजी होइन। त्यो बेला पनि तात्या थियो नि त नेपालीहरू, एउटा त्यो एनर्जी आएको थियो नि त्यो आफ्टर विन क्या, खाइस होइन टाइपको क्या, खाइस राइभल टाइपको, which is always good.
त्यो एउटा राइभलरी टाइपको हुन्छ नि त, हेर्न नि मजा आउँछ नि त सपोर्ट गर्न।
अझै म्याचको म्याग्निच्युड ठुलो हुन्छ क्या त्यहाँ। युएफसी पनि even Dana White would be like what the fuck's going on, यो ऱ्यान्डम मुजी अस्ट्रेलियन र नेपाली फाइट किन यत्रो धेरै हाइप छ होइन। होइन उनीहरूको जान्छ नि त, यो पेजमा जान्छ, अल्गोरिदम फलो गरेर गइहाल्छ नि मुजी।
त्यही त त्यही त उही 8.5 मिलियन भ्युज आएर क्या ढाँटको फाइटमा।
अब युएफसीले पोस्ट गरिरहेछ, युएफसी फलो गरेर हुन्छ, आइहाल्छ नि अनि मुजी होइन।
त्यही त
अनि which is always a good thing, किनभने even if you don't make it to the UFC, you will always be in the radar क्या होइन। युएफसीमा त्यस्तोहरू सेलेक्ट नभएन भने पनि केही हुँदैन क्या। If you're in the radar अनि you have quick good fights होइन, डिफ्रेन्ट अरू अलिकति अर्को अर्गनाइजेसनहरूमा they will call you back क्या मुजी होइन। अनि त्यही भएर अब म चाहिँ त्यो उसले भने जस्तो, लामाले भने जस्तो जब्स not done होइन, I'm more excited for what's ahead होइन। अनि कासिब र रविन्द्र ढाँटको पनि ब्रेकडाउन आउनेवाला छ, फुल भिडियो हाम्रो next epic UFC video. I'm predicting 5K views on that shit man, 5K views straight up मुजी हो भने।
5K
त्यो पहिलाकोमा त 2K आयो, त्यसमा मैले 5K predict गरेर चाहिँ let's see होइन।
प्रेडिक्सन भिडियो चाहिँ सटिक हुनु पऱ्यो त्यही हो।
केटाहरूको सपोर्ट चाहिँ चाहिन्छ होइन मुजी। त्यो मुजी अलिकति यो इन्डियन च्यानलहरूको ब्रेकडाउन भन्दा चाहिँ होइन आफ्नै केटाहरूको हेर्नु पऱ्यो मुजी। त्यो Indian fuck Indian MMA हबमा छिक्ने होइन मुजी, फक that गाई मुजी। हाम्रो यहाँ मुजी ब्याड डुओ पडकास्ट एमएमए मुजी।
Everything is here. ऊ छ त त्यो।
अनि अब तँलाई यहाँ फेरि मैले प्रश्न सोध्नु पऱ्यो होइन त, अर्को प्रश्न छ तेरोलाई, अब के छ त आर्सनलको विचार के छ त?
ए आर्सनलको ठ्याक्कै अब मैले प्रेडिक्ट गरेको थिएँ 2-1 होइन, तर पिएसजीले जित्छ भनेर गरेको थिएँ, पिएसजीले जित्यो होइन। तर के अरे, अब के भन्ने, अब पिएसजी लक्की पनि भयो, अब आर्सनललाई पनौती लाग्यो।
है।
दुईवटा पेनाल्टी मिस गर्नु भने त होइन।
लगाएको त फेरि मड्रिड छस् त, प्लास्टिक हो क्या अब, प्लास्टिक त होइन नि होइन त, न्युट्रल भएर हेरेर हो।
ए होइन, प्लास्टिक त होइन नि अब यो। अब आर्सनल न्युट्रल भएर हेर्दा नि अब त्यो मलाई त जसले जित्यो नि बाल, मलाई त के बाल मलाई होइन। तर आर्सनलले अब जितायो भने चाहिँ अब जित्न चान्स थियो, अब चान्स गुमायो। अब दुइटा कस्तो हावा हावा पेनाल्टी मिस गरेर क्या, एउटा चाहिँ उडाइदिएर के
अब मैले त मलाई त भन्न भन्।
एउटा उडाइदिएर अब इजीले त अब त्यो लेभलको म चाहिँ मिस गर्छ भनेर मलाई त त्यो पत्ता लागेको थिएन क्या।
एजी त नाचिरहने, पेनाल्टी पोस्टमा नाचिरहने। मेरो त आर्सनल फ्यानको अनुसार मेरो रियाक्सन दिने हो भने त त्यो मुझे के अरे त्यो उसले पाकिस्तानीको फ्यानले दिए जस्तो क्या, नाचिरहने एजे त यस्तो यस्तो नाचेर बाहिर हान्नु भने त एटलिस्ट मुजी पोस्टमा त हान
मिस गरिदिएर क्या। किपरले सेभ गरायो भए पनि हुन्थ्यो क्या, त्यो त आउट हानेपछि त सकिहाल्यो।
होइन।
दुइटा तिनीहरूको दुइटा पेनाल्टी त्यसरी मिस भयो क्या।
एजे त नाच्या भने यसरी यस्तो गइदिएर होइन, बाहिर हानिदिएर क्या। All of that to just strike it outside, come on man. अब मलाई चाहिँ आर्सनलले जितोस् किन लागिरहेको थियो भने I don't want PSG to win two times. अब किनभने पिएसजीले सेम मड्रिडले गरे जस्तो काम गर्यो होइन। अब हामी एज अ मड्रिड फ्यान हाम्रो ओहो ल हाम्रो त कोही राइबल आए जस्तो लाग्यो नि त, डबल हाने ट्रिपल हाल्ला जस्तो।
अनि अब त ट्रेबल हान्न भेट्छन् भने
हाम्रो जुन इम्पोसिबल त्यो थियो नि त्यसलाई यिनीहरूले अलिकति पोसिबल छ जस्तो गर्न खोज्यो क्या।
त्यो थियो नि त थ्रिपिट त अनि त्यो त रेकर्ड हो नि त जिडेनहरूको।
बाई the way मलाई चाहिँ आर्सनल फ्यानको नोइज पनि मलाई चाहिँ सुन्न चाहिँ मन थिएन, तर I have no choice भनौँ न होइन।
त्यही त, त्यही त।
आर्सनल फ्यानहरू कति वर्षदेखि गुफामा बसेको नि त, म चाहिँ 20-25 वर्षदेखि। तेरो 20-25 वर्षमा च्याम्पियन्स लिग जितेर पनि बाहिर निक्ल्यो भने त झन् धेरै नोइज हुन्छ क्या। प्रिमियर लिग त जित्यो जित्यो होइन, होइन अब अहिले अलिकति काम डाउन छ क्या तिनीहरू होइन।
अनि त्यही त, जित्यो जित्यो, त्यही त कम ब्याक टाइपको हुन्छ नि त।
चाहिँ अब जे होस् राम्रै भयो, पिएसजीले अब जित्यो। I think the deserving team won that night होइन। अनि deserving team, better team, better scoring team, team who faced tougher competition मुजी होइन।
Better team, better scoring team, यो अब अपर्च्युनिटी युटिलाइज गर्ने टिमहरू होइन अन्त पेनाल्टी एउटा मिस हान्न नि त।
It was a जसले चाहिँ भन्यो भने it was very fucking easy route for Arteta's men होइन। मुजी फकिङ मुजी एथलेटिकको आउट अफ फर्म एथलेटिकको तेरो मुजी होइन, डेड बिट टिमहरूलाई मुजी जितेर तेरो मुजी फाइनल पुगेर चिक्नेहरू डिफेन्स गरेर I was surprise क्या 120 मिनटमा जिरो सेभ रे भने त्यो मुजी त्यो डेथरोको मुजी गिटारिस्ट जस्तो त्यो के गोलकिपरको भने मुजी।
बायर लेभरकुसेन, बायर लेभरकुसेनहरू, त्यही त, त्यही त। के अरे, युक्रेनको किपर के के नामै बिर्सेँ मैले फेरि त्यो। ओभरअल राम्रो थियो, पिएसजीले अब जित्नुपर्ने गेम थियो, जितिहाल्यो। तर सुरुमा ओए अब चाहिँ म त अपत्यारेले गोल हानिदिरहेको थियो, मैले त्यसले त्यस्तो फिनिस गर्छ भने थाहा थिएन क्या, एक मिनटमा हानिदिरहेको क्या गोलै।
हाभर्ट्सले जहिले फाइनलमा गोल हान्छ हौ, हाभर्ट्सले जहिले फाइनलमा गोल हान्छ।
ल फाइनल त्यही भने मैले पाण्डासँग हेरेको थिएँ होइन, मैले त्यसलाई त्यही भने अब चाहिँ त्यो फाइनलको प्लेयर रहेछ क्या त्यो। अब जर्मनी यसपालि फाइनलमा पुग्यो भने पनि होइन, अब त्यसलाई खेलायो भने चाहिँ अब त्यो त्यसले फाइनलमा फेरि त्यो च्याम्पियनसिप पनि त्यसले जितायो नि चेल्सीलाई एक गोल हानेर, एक गोल हानेर होइन।
जिता हो हाभर्ट्सले मुजी। हाभर्ट्सले मैले एक टाइम हल्का मड्रिडले पनि टार्गेट गरेको थियो अलिकति, मलाई डिसेन्ट लाग्थ्यो त्यो।
हाभर्ट्सलाई
अब त्यस्तो त खतरा प्लेयर त होइन त्यो होइन, तर गोल चाहिँ हान्छ त्यसले।
गोल चाहिँ हान्छ त्यो फेरि रेगुलर ओकेजनमा हान्दैन, तर अब अलिक सटिक सटिक टाइममा चाहिँ हान्छ क्या त्यसले।
त्यही हो, अब यो भइसक्यो मुजी, यो सबै भइसक्यो इभेन्टहरू होइन।
त्यही हो।
Let's see future अब ब्राइट छ मुजी केटाहरूको मुजी होइन, के गर्छ होइन मुजी।
नेक्स्ट सिजन यस
अब सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ अब हाम्रो फ्यु विक्समा हामी जहाँ छौँ त्यहाँ चाहिँ क्रेजी क्रेजी इभेन्ट हुँदैछ क्या, तँलाई थाहा छ कि थाहा छैन, के भन्नु सोध्लास् फेरि।
यहाँ त वर्ल्ड कप हुँदैछ नि, त्यही त।
वर्ल्ड कप हुँदैछ नि ब्रदर, घरबाट 10 मिनट पर जस्तो चाहिँ वर्ल्ड कपै छ होइन। भनेपछि हामीले डिफ्रेन्ट भाइब फिल गर्न सक्छ क्या वर्ल्ड कपको। तेरो लिटरली त्यहीँ भइरहेछ क्या, म यहीँ भइरहेछ क्या होइन।
39 days of World Cup.
Are you guys excited too होइन? म चाहिँ हामी चाहिँ म चाहिँ मलाई चाहिँ म्याच नि खतरा हुन्छ जस्तो लाग्छ यो वर्ल्ड कपमा चाहिँ, डेन्जरै हुन्छ जस्तो लाग्छ म चाहिँ।
धेरै म्याच, फेरि म्याच पनि एक दिनमा चारवटा,
टोरोन्टोमा कति 6वटा म्याच छ क्यारे होइन,
टोरन्टोमा छवटा छ,
भ्यान्कुभरमा पनि 6वटा होला।
भ्यान्कुभरमा छवटा होइन सातवटा छ।
वर्ल्ड कप हुँदैछ अब फेरि त्यसको अर्को हप्तामा फेरि युएफसी फ्रिडम। अब हाम्रो नेक्स्ट भिडियो चाहिँ युएफसी फ्रिडमवाला आउँदैछ, UFC freedom prediction and analysis होइन, त्यो पनि आउँदैछ।
युएफसी फ्रिडम त्यो पनि आउँछ।
अब यो विकै आउँदैछ त्यो, यो विकै झर्छ त्यो त, अर्को विक त फाइटै छ। अनि त्यसपछि we're more excited for World Cup. हामी त म चाहिँ पोर्चुगल सपोर्टर हो, त को हो?
म नै पोर्चुगलै हो नि, पोर्चुगल म त खै अब रोनाल्डोबाटै भनौँ न, रोनाल्डो पोर्चुगल होइन।
त कसरी पोर्चुगल भइस? रोनाल्डोबाट है। तँलाई रिजन क्या, लेजिट रिजन के हो क्या? मलाई यस्तो सोध्न मन लाग्छ क्या मुजी होइन। तेरो लेजिट रिजन छैन भने तँलाई मुजी पिटा खान्छस् क्या तैँले मुजी।
लेजिट रिजन चाहिँ अब लेजिट किन छैन, अब त्यो सपोर्ट गरेपछि त अब अलिकति अब 2000 के अरे त्यो उसमा नि सब
के छ तेरो लेजिट? रोनाल्डो सपोर्टरै भइस् त, रोनाल्डो फ्यानै भइस्, त्यही भएर चाहिँ त रोनाल्डोकै टिमले जितोस् भनेरै त पोर्चुगलमा आएन।
होइन होइन, त्यसरी चाहिँ होइन,
त्यही हो क्या तैँले त, त्यही हो क्या।
त्यस्तो होइन, त्यस्तो होइन। अब
पोर्चुगल तँलाई कन्ट्री त के घन्टा तँलाई राम्रो लाग्छ पोर्चुगल कन्ट्रीमा चाहिँ,
कस्तो राम्रो राम्रो लाग्नु, कुन सेन्समा राम्रो लाग्नु भन्ने?
तर किन पोर्चुगल सपोर्ट गरेर तैँले?
अब पोर्चुगलमा प्लेयरहरू पनि छ नि त। अब पोर्चुगल सपोर्ट गरिरहेको थियो, अब गऱ्यो, अब त्यसलाई पनि गर्ने, अब देशलाई पनि गर्ने भनेर अब एउटा बाहिरको टिम त्यही त हो नि।
होइन, मैले त होइन, म त रोनाल्डो, मलाई त रोनाल्डो डिक सकर हो।
अब तैँले चाहिँ किन गरे
म त एक्ज्याक्टली त्यही रिजन हो।
फ्यान बोय?
म त तैँले तेरो चाहिँ रिजन छु। म त फ्यान बोय हो। म त रोनाल्डोले जितोस्, रोनाल्डोकै बुढीको ठुलो चाहको होस्, रोनाल्डोकै ओहो बच्चामा चाहिँ नजाउँ होइन, सबै राम्रो होस् क्या, उसकै धेरै बच्चा होस् होइन, सातवटा बनाउने भने उसले सातवटै होस्, त्यही भएर म चाहिँ पोर्चुगल सपोर्टर हो क्या।
त सतर्क बनाओस्,
अब किन अरू टिम सपोर्ट गर्ने रिजन भएन नि त। अब पहिला अब कुनै कोही कोही मान्छेको रिजन हुन्छ नि, मलाई यो ल यसको बुढोहरूलाई हुन्छ नि, यो म यसको खेल मलाई मन पऱ्यो नेदरल्यान्डको, त्यही भएर म नेदरल्यान्ड सपोर्टर हो।
त्यही त
कोही कोही बुढोहरू निक्लिन्छ क्या होइन, तेरो कोही भने ए इटाली, म इटाली गएको हो होइन, त्यही भएर म इटाली सपोर्टर हो त्यहाँको मान्छेहरू।
निक्लिन्छ निक्लिन्छ। राम्रो लाग्यो मलाई।
कोही अर्जेन्टिना हुन्छ मेसी, मेसी डिक सकर होइन मुजी, होइन मुजी।
त्यही त, मेसीको फ्यान र अर्जेन्टिनाको फ्यान त्यही त, अर्जेन्टिनाको फ्यान हो भने जो पनि अर्जेन्टिनाको फ्यान।
कति अब नेपालमा त सबै अर्जेन्टिनाको फ्यान मुजी होइन, अर्जेन्टिनाको फ्यान क्या होइन। म चाहिँ सबभन्दा ओजी डेज, वर्ल्ड कपको ओजी डेज चाहिँ मलाई याद भएको चाहिँ त्यो म चाहिँ हाम्रो दिप त्यो उसले बनाउँथ्यो क्या त्यो ट्रोलहरू वर्ल्ड कपको, हाम्रो यो दिपक राज श्रेष्ठले त्यो तितो सत्यमा क्या त्यो ग्याङ फाइटहरू गराइदिने म चाहिँ, ए त अर्जेन्टिना हो, त अर्जेन्टिना हो होइन, नाचिदिने तेरो मादल बजाएर होइन।
ए दिपक राज गिरीहरूले पहिला पहिला होइन, त्यही त, ब्राजिल
तेरो त्यो भिडियोहरू चाहिँ तितो सत्य क्या, त्यो भिडियोहरू चाहिँ तेरो लेजेन्ड्री थियो क्या त्यो।
तितो सत्य भन्ने हो
म चाहिँ त्यसको एक दुईवटा क्लिपहरू राखिदिएँ होइन, म चाहिँ त्यो लेजेन्ड्री बनाएको थियो म चाहिँ वर्ल्ड कपको भिडियोहरू।
त्यसरी त्यो।
त्यो म चाहिँ त्यसले बनाएको गीतहरू त हो नि त्यो अर्जेन्टिना थोत्रो टायर टाइपको होइन। म चाहिँ
त्यतिखेर हेर्न मजा आउँथ्यो क्या, तिनीहरूले पनि अब हेर्ने हेर्ने, अनि त्यसपछि अब त्यो अलिकति हामीलाई पनि थाहा हुने क्या,
वियर्डली होइन, वर्ल्ड कपले चाहिँ तेरो it brings out togetherness in family क्या। म चाहिँ फुटबल नहेर्ने मान्छेहरूले पनि क्या होइन, it's weird क्या तेरो।
कनेक्ट पनि गर्छ होइन मान्छेहरू क्या, कनेक्सन हुन्छ नि अब त्यहाँ चाहिँ मान्छेहरू चाहिँ
अब जस्तो जस्तो हाई लेभलको गेम भयो भने च्याम्पियन्स लिगमा टिन्स are out होइन, तेरो मुजी कजन्सहरू आएर भेट्लास् तैँले। तर वर्ल्ड कप भनेर चाहिँ तेरो मुजी बाबुआमाहरू पनि इच्छुक हुने होइन, तेरो स्पोर्ट्सै नहेर्ने मान्छेहरू पनि हेर्ने, वर्ल्डको इभेन्ट भइरहेको छ ठुलो ग्रान्डेस्ट मुजी होइन।
हेर्छ नि। त्यही त त्यही त त्यही त त्यही भइरहेको
त्यो वर्ल्ड कप कति आइबल्स हुन्छ क्या वर्ल्ड कपमा, सब कन्ट्रीबाट हुन्छ क्या तेरो होइन मुजी।
त्यही त त्यही त, सबै ठुल्ठुलो कन्ट्री रिप्रेजेन्ट गरेर हुन्छ फेरि धेरै धेरै
अनि त्यो नेपालमा पनि सबले टुगेदर बसेर हेर्छ क्या, तेरो आमाहरू पनि इन्ट्रेस्टेड हुन्छ क्या तेरो होइन वर्ल्ड कप हेर्न चाहिँ। उनीहरू 90 मिनटै मेरो आमाले हेरेर ओ कर्नर हान्यो त्यहाँ अफसाइड छ है त भन्दैन मेरो मम्मीले होइन, तर म चाहिँ अब उनीहरू एक्साइटेड चाहिँ हुन्छ होइन।
त्यो त भन्दैन, त्यही त त्यही त त्यही त।
म चाहिँ मेरो मम्मी त पुरै नाम लिन थालिदिरहेको अरे क्या प्लेयरको, हाल्यान्डले ह्याट्रिक हाल्न आएको भनेर। म सरप्राइज क्या साइडमा के भने हाल्यान्ड कहाँबाट चिन्यो, यो पालि त फेरि हाल्यान्ड पनि छ नि त नर्वेमा होइन।
बल गेम त मम्मीको त त्यही त, बल गेम त
वर्ल्ड कपको प्रेडिक्सन एन्ड एनालाइसिस भिडियो
पनि आउँछ
पनि आउँछ होइन।
जे जे छ सबैको। तर फन हुन्छ यसपालिको वर्ल्ड कप। फेरि दिनमा कतिवटा म्याच, चार चारवटा म्याच छ भने दिनमा, एक दिनमा चारवटा म्याच क्या दिनभरि त फुटबल
त्यो चाहिँ मैले अलिकति बुझ्दैन क्या। तैँले मलाई कसरी, मलाई त एभ्री गेम हेर्न मन छ नि त, तैँले एकैचोटि चारवटा गेम चलाए त म कसरी हेर्ने क्या, यहाँ त्यहाँ मुजी यहाँ राखेर कसले हेरेर बस्छ क्या, तेरो काममा हेरेर हुन्छ।
एकैचोटि होइन रहेछ, एकैचोटि होइन, त्यसको टाइम टाइम छ।
अब के हुन्छ अब आज वर्ल्ड कप त मलाई एभ्री गेम इन्जोय गर्न मन छ नि त, तर तैँले एउटै टाइममा किक अफ राखिदिस् भने त म मुजी कसरी हेर्ने क्या, म ल्यापटपमा खोलेर तेरो चारतिर खोल्नु पर्ने हुन्छ क्या,
एउटै टाइममा त हुँदैन, चारवटा चार डिफ्रेन्ट टाइममा हुन्छ नि।
हुँदैन हो।
एउटै मैले हेरेको थिएँ क्या, त्यहाँ ठ्याक्कै 3-3 घन्टाको डिफ्रेन्स हुँदो रहेछ क्या।
ए
त्यसले एउटा म्याच सकेर होइन अर्को म्याच सुरु हुन 3-3 घन्टाको डिफ्रेन्सहरू छ रहेछ। तर त्यो हेर्न चाहन्छस् भने होइन, तैँले पुरै गेम सबै गेम हेर्न सक्छ, बिहानदेखि बेलुकासम्म क्या।
एउटा चाहिँ हामी होइन, एउटा कन्टेन्ट चाहिँ के बनाउने भन्दाखेरि हामी मुजी वर्ल्ड कप हेर्न जाँदाखेरि बार हप हानेर भ्लग बनाउनु पर्छ क्या,
बार अब होइन, ए त्यही त।
बार हपिङ क्या तेरो मुजी के के छ भाइब्स होइन, एक एकवटा बियर हानिदिने क्या एभ्री बारमा गएर क्या टोरन्टोको, अनि त्यो टाइटल पनि त्यही लेखिदिने होइन। भ्याएको दिन मुजी त्यही हो। अब what else मुजी, what else pop in man, जे कुरा गर्दा नि हुन्छ मुजी, what else pop in.
हामी अब यो अब त्यसपछि फेरि अब युएफसी फ्रिडम वान के अरे
के कुरा मन छ तँलाई? वान पिसको कुरा मन छ कि तँलाई मुजी फ्यान्टेसी सकियो म्याचिङ फ्यान्टेसी फक that के कुरा मन छ तँलाई मुजी? टपिकै टपिक ल भन्।
युएफसी फ्रिडम जुन अब यही अब वर्ल्ड कप सुरु हुनेसँगै होइन,
जुन 11मा होस् ला
जुन 11 भनेर त वर्ल्ड कप सुरु हुने दिन त होइन, जुन 11 हो नि, होइन जुन
त्यो कन्फर्म गरौँला मुजी। ए खै यो चाहिँ फ्रिडम जुलाईमा हो क्या हो?
युएफसी फ्रिडम आउँदैछ नि त
जुलाई त्यो के इन्डिपेन्डेन्स डेमै हो क्या अमेरिकन, त्यो के मुजी के डेमा हो क्या?
जुलाईमा होइन, जुलाईमा त कोनरको फाइट हो। म त यही अब दुई हप्तामा छ जस्तो लागेको थियो मलाई त, के अरे युएफसी फ्रिडम त अप्रिल मे जुन, अप्रिल मे जुन
डेट हेर्नु, डेट हेरेर कन्फर्म गर्दा भइहाल्यो नि त्यो त, कन्फर्म गर्न के भयो त मुजी।
हजुर।
तर त्यो अलि हावा हावा ऊ रहेछ त्यो त रिङहरू रिङ फ्यानहरू त फ्यानहरूलाई त अलगै रहन्छ है व्हाइट हाउसभित्र।
6-7वटा फाइट मात्र हुन्छ क्या होइन? छैन छैन, एकदम।
त्यो त बाहिर स्क्रिनमा देखाउनु रहेछ नि त। अनि त्यहाँभित्र चाहिँ कसलाई, भित्र चाहिँ को हुन्छ त?
बाहिर एउटा भित्र चाहिँ तेरो मिलिट्री पर्सनलहरू, गभर्मेन्टको पिपुलहरू, अनि तेरो अनि अरू उसहरू टिकटहरू चाहिँ, त्यहाँको टिकटहरू चाहिँ सबै उसलाई, तेरो त्यो फायर फाइटरहरूलाई, पुलिसम्यानहरूलाई, तेरो आर्मी म्यानहरूलाई, उसहरूलाई क्या, तेरो त्यो भेटरेनहरूलाई।
मिलिट्री पर्सनलहरू ठुल्ठुलो अलिकति ए तिनीहरूलाई त्यो त ए तिनीहरूलाई ए ए ए भेटेरियनहरूलाई।
व्हाइट हाउसको फर्स्ट लनमा सबै भेटरेन हुन्छ अरे कि, डाना व्हाइटको आइडिया त्यो हो।
ए त्यो चाहिँ राम्रो हो नि, राम्रो राम्रो गरेर वार भेटेरियनहरू त्यो बुढोहरू होइन।
अनि यस्तो भेटरेन भइदियो क्या, यस्तो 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 बम पड्काउने, बम पड्काउने टाइप्स होइन माछी।
त्यो UFC freedom जुन 14मा रहेछ, जुन 14, जुन 14मा,
त्यो बुढोको नाम के हो अरे त्यो? जुन 14मा हो, 11देखि वर्ल्ड कप हो, 14मा छ युएफसी फ्रिडम।
14मा रहेछ, 14मा सन्डे।
ठिक छ।
ए यसपालि सन्डे रहेछ नि त
तँलाई कसले जित्छ जस्तो लाग्छ वर्ल्ड कपमा चाहिँ?
World cup Portugal.
I don't know, म एउटा पोइन्ट राख्न चाहन्छु क्या, मलाई होइन, मलाई यस्तो कहिले हुँदैन थियो। मैले पहिला पनि, पहिला रिसेन्ट पहिलाको वर्ल्ड कपहरू होइन, मलाई युरोहरू पोर्चुगलले जितेकै बेला पनि होइन, कहिले सुरु हुनुभन्दा अगाडि जित्छ जस्तो लाग्दैन थियो होइन। वर्ल्ड कपमा त झन् सुरु हुनुभन्दा अगाडि 100% जित्दैन भन्ने थाहा हुन्थ्यो क्या मलाई होइन।
थाहा त्यही त, त्यही त
यो म चाहिँ वर्ल्ड कपमा चाहिँ त्यो ऱ्यान्डमली म हेरिरहेको छु होइन, मलाई बेला बेला कसैले भने जस्तो भने मलाई खोइ पैसा लगा भने के हो म्याचिङ, त्यो ग्याम्लिङ त्यो हो भने त्यो इन्टरस्टेलरमा म चाहिँ त्यो मेरो फ्युचर त्यो पोर्चुगल जिताएर चाहिँ त्यो म होइन लाइब्रेरीबाट म त फकर पैसा लगा भने जस्तो क्या, त्यो यस्तो स्पोर्ट भएर म चाहिँ यत्तिकै हिँडिरहेको छु होइन, कपाल सपाल काटेर कता ऱ्यान्डमली हिँडिरहेको छु होइन, पोर्चुगलले जित्छ, समथिङ is telling me क्या यो वर्ल्ड कप क्या।
भाइब्स भने इन्स्टिङ्क्ट भनेर
मलाई त होइन, I'm firm believer होइन, म योपालि होइन वर्ल्ड कपको फर्स्ट गेमदेखि होइन पोर्चुगलले जित्छ भनेर हेर्छु क्या, म त्यस्तो हाइप छु क्या, म हेर्छु क्या, किनभने म actually believe I think there something manifestation shit going on क्या।
त्यसरी त्यही त, त्यही त, हेर्छ। यो पोर्चुगल टिमले अलिकति म्याजिक नै गर्न सक्छ।
I don't know man, team त मलाई खतरा छ भनेर पहिल्यै थाहा थिएन, something else is telling me क्या गुरु आउट, मलाई त्यो एनर्जी नै थाहा भएन क्या।
राम्रै छ, राम्रै छ, राम्रो छ, यसपालिको राम्रो छ।
अब अरू एनर्जी त म बुझ्छु होइन, यसले यस्तो भएर टिम राम्रो भएर होइन, मेरो एक्स्ट्रा समथिङ एल्स क्या आउटसाइड मेरो एनर्जीले भनिरहेको छ क्या मलाई पोर्चुगल। तर नन the lace मैले Portugal to win the world कपमा $25 त यत्तिकै पनि हाल्ने नै हो होइन, नन the lace तै पनि म something is growing on me भने हु एल्स क्या मुजी होइन। मेरो चाहिँ म चाहिँ अब अहिले त्यही भएर होइन वर्ल्ड कप प्रेडिक्सन मेरो चाहिँ आउट राइट मुजी Portugal winner to lift the trophy मुजी।
Portugal
तेरो के हो त? तपाईँ स्मार्ट भएर भन्, तेरो त यो हुन सक्दैन, मलाई त एनर्जीले भने त भन् क्या।
मलाई चाहिँ अब फ्रान्स, अब फ्रान्स पोर्चुगल पनि चान्स छ।
कसले? फ्रान्स? फ्रान्स भने पुसी, त्यो पुसी एजम्सन हो क्या, त्यो सबले भन्ने नै फ्रान्स हो क्या।
फ्रान्स पोर्चुगल अर्जेन्टिना, अब कसले जित्छ त? अर्जेन्टिना, अर्जेन्टिना यसपालि अब कसले जित्छ त? अब साउथ कोरिया,
सबभन्दा फेभरेट त फ्रान्सै छ।
फ्रान्स होइन, अनि France
फ्रान्समा होइन, फ्रान्समा त -200 जस्तो अड छ भने म जम्मा त्यो म चाहिँ वर्ल्ड कप फेभरेट म जम्मा 100 हाल्यो भने 50 टाइपको भने फ्रान्स त फेभरेट, अर्जेन्टिना त बरु होइन अन्डरडग टाइपको छ, +600 जस्तो छ, 600 आउँछ।
to win the World Cup ल ल फेभरेट अर्जेन्टिना
अर्जेन्टिना त फेभरेट छैन त यो going to this World Cup, खै going to this World Cup छैन जस्तो लाग्यो मलाई।
Messi छ त टिममा।
एक्चुली अड्स चाहिँ रिचेक गर्नुपर्छ होइन।
अर्जेन्टिना, फ्रान्स पोर्चुगल, अब पोर्चुगल फ्रान्स र पोर्चुगल फाइनलमा पऱ्यो भने त पोर्चुगलले सिधै जितिहाल्छ।
फ्रान्स पोर्चुगल, फ्रान्सले पोर्चुगल जितिहाल्छ हो।
त्यो 2016मा के अरे युरो फाइनलको रिपिट हुन्छ क्या त्यो।
योपालिको स्योर अन्डरडग भनेको चाहिँ होइन, मलाई एसियाको सबभन्दा खतरा अन्डरडग भनेको जापान जस्तो लाग्छ मलाई।
एक के जापान, जापान एसियाको जापान।
अब फेरि यो कुनै अलिकति नौलो टेक त होइन, तिनीहरूले रिसेन्टली ब्राजिलहरूलाई अनि इङ्ल्यान्डलाई नै हरायो क्या अरे होइन, ब्राजिल अनि अर्को कसलाई इङ्ल्यान्डलाई हराएको जस्तो लाग्यो क्या।
यसपालि अब के जापानको पनि चान्स त छ नि होइन? जापानको पनि त चान्स छ नि त। तिनीहरू त क्वार्टर फाइनलसम्म पुगेको थियो अस्तिको पालि त। जापानले पनि त सेमी फाइनलसम्म पुऱ्याउन सक्छ नि त
जापान र मोरोकोमा पैसा लगाउँदा हुन्छ एक दुई हो भने।
है। मोरोको पनि सेर अगाडिसम्म पुग्छ होला त्यो क्वार्टर फाइनलसम्म।
जापान र मोरोकोमा कुनै ठुलो ठुलो टिमसँग गेम छ, राम्रो हेभी अड् छ भने, जुन त दिँदैन मलाई थाहा छ, किनभने तिनीहरू सबैको रेडारमा छ। त्यो म चाहिँ 3-4 अर्को छ भने पैसा लगाउँदा हुन्छ $10-20 मा।
तिनीहरू गेममा तिनीहरू त नि अन्डरडगहरू भने त होइन, अन्डरडग कसले जित्छ
फेरि वर्ल्ड कप चाहिँ यस्तो हो क्या, वर्ल्ड कप चाहिँ अब उस पनि हेर्नुपर्छ क्या। अब आर्सनल जस्तो मौका पायो भने त चौका हानेर फाइनलमा पुग्यो भने फेरि जित्दिन्छ नि फेरि त्यो टिमले, त्यस्तो हुन्छ क्या।
अनि त्यही त, त्यस्तो हुन्छ क्या।
त्यो टेबलको त्यो फिक्चर कसरी प्ले आउट हुन्छ फर्स्ट सेकेन्ड अनि राउन्ड अफ उसमा आएपछि चाहिँ 32मा आएपछि थाहा हुन्छ क्या, त्यसपछि खुल्छ नि त त्यो ब्राकेट होइन, अनि त्यसपछि थाहा हुन्छ क्या।
थाहा हुन्छ क्या, खुल्छ क्या, त्यही त, त्यही त, त्यही त। अहिले त कहाँ कहाँको टिम हुन्छ त्यहाँ।
अब आर्सनल जस्तो चौका हान्ने चान्स पायो भने त पोर्चुगलले त फाइनलमा त फिक्सै जितिन्छ भने पोर्चुगल पुग्यो भने त।
त्यही त, ओइ त्यही त। पोर्चुगलको छ, पोर्चुगलको पनि वान अफ the अन्डरडगै भन्नु, फेभरेट त भन्नु मिल्दैन, अन्डरडग हो। अब त्यो चान्स छ भनौँ न, 50-50, अब के भन्ने।
That's it, त्यही हो। अरू अब what else पपेन कस्तो मलाई तँलाई प्रोजेक्ट हेलमेट कस्तो लाग्यो?
प्रोजेक्ट हेल मेरी जादु जस्तो जादुको टाइपको त्यो फिल्म त रहेछ क्या।
मुभी एज अ मुभी कस्तो लाग्यो क्या? किन म तँलाई किन भन्छु, पहिला तँ आफू भन्, त जेन्युन मलाई भन् होइन, केहीको इन्फ्लुएन्स बिना तँलाई प्रोजेक्ट हेल मेरी मुभी कस्तो लाग्यो? ए दुई वर्ड एन्सर दिएन मलाई। राम्रो छ टाइपको, राम्रो छैन टाइपको एन्सर दिएन।
अलिकति ए आउटर स्पेसको राम्रै छ, स्टोरी राम्रो छ त त्यसको।
राम्रो छ, राम्रो लाग्यो तँलाई मुभी?
राम्रो लाग्यो, डिसेन्टै छ भनौँ न। अब म अब त्यो त्यस्तो खाले फिल्म हेर्छु नि त अलिअलि।
मा हाम्रो काममा झगडा परिदिरहेको दुइटा खैरेको मुजी, सिरियस झगडा परिदिरहेको।
किन त्यो बुलसिट?
एउटा खैरे मुजी दुईचोटि टिकट काटेर हलमा एक्लै हेरेर आएको मन परेर, अर्को खैरे एकचोटि गएर बुलसिट मुजी, बुलसिटका बुलसिट भनेर अरूलाई इन्फ्लुएन्स गरेर ल्याङ ल्याङ गरेर आयो त्यहाँ काममा होइन। अनि त्यो मुजी अर्को त्यो मुजीले के के भनिदिरहेको त्यसलाई होइन, त्यो मुजी पर्सनली लिइरहेको क्या त्यो होइन।
त्यसले त्यो
मलाई पनि अब सोधिदिएर होइन, तेरो कस्तो छ टेक भनेर होइन। त्यो सोध्ने बित्तिकै मैले भन्न लागेको थिएन, त नबोल मलाई थाहा छ, त्यो मलाई थाहा छ भनिदिरहेको थियो। त्यो मुजी स्योर भएकोले क्या अब त्यसलाई चाहिँ राम्रै लाग्यो होइन। अब हामीलाई पनि डिसेन्ट लाग्यो। अब मलाई पनि सर्टेन पार्टहरू त मन परेको थिएन त्यो आफ्टर फिनिस त्यो सेकेन्ड सिक्वलको लागि त्यो त्यो नभनिदिनु, स्पोइल नगरौँ होइन, त्यो अलिकति मन परेन जस्तो लाग्यो होइन मलाई मुजी, नत्र मलाई चाहिँ डिसेन्ट लागेको थियो होइन।
त्यो चाहिँ ठिकै छ त, ठिकै छ त। अब त्यो त्यसले चाहिँ कस्तो खोजेको थियो म चाहिँ
That's our latest watch भनौँ न। हामीले खास गरी ज्याक्सन हेर्नु जानुपर्ने थियो मुजी, ज्याक्सन हेर्नै गएको छैन मुजी।
माइकल ज्याक्सन त अब त्यो त मिसै हो, त्यो त हलबाट नै गइसक्यो जस्तो छ है, गएको छ कि छैन?
अर्को हामीले हेरेको रिसेन्टली खतरा अर्को मुभी भनेको the Hateful Eight, the Hateful Eight on Netflix.
A the Hateful, the Hateful खतरा थियो यार त्यो, होइन खतरा छ त्यो film.
That's a very good Samuel Jackson movie होइन,
त्यो फिल्म चाहिँ स्यामुएल एल ज्याक्सनको मुभी हो, हेर्दा हुन्छ, राम्रो छ त्यो।
the hateful at भन्ने। अनि मैले I'm hearing, मैले पनि हेरेको छैन तर I'm hearing some hype for Mobland होइन। त्यो चाहिँ प्यारामाउन्टमा हो फेरि होइन।
मबल्यान्ड
मबल्यान्ड क्या तेरो टम हार्डीको सिरिज हो क्या होइन, प्यारामाउन्टमा हो।
हिजो हामीले देखेको थियो एउटा सिरिज उसमा नेटफ्लिक्समा होइन, टमाटोको थियो नि, त्यो त अर्कै होला
त्यो त अर्कै हो, मैले भने चाहिँ यो मबल्यान्ड हो, प्यारामाउन्टमा आउँछ क्या त्यो चाहिँ प्यारामाउन्टमा आउँछ।
मबल्यान्ड।
तर अब केटाहरूले त्यही त हो नि, एफ मुभिज तेरो मुजी, नेपालीपुती.com के के छ अरू वेबसाइट त्यस्तो के अरे त्यो the pirate बे मुजी, पाइरेट बे मुजी, गेट जार गेट जार त्यही त हो नि।
त्यही त, पाइरेट बेबाट हेर्ने, त्यही त। अरू खना खनै हुन्छ यो त, खजाना खजाना
कसको कल आयो मलाई मुजी? ल मलाई त फिलिपिनोले कल गरेर आयो क्या माया।
कुन चाहिँ त्यो उसको
ए नानीले एसबिबीको साथीले कल गरेर आयो, What's up man you भन्छ।
रातिको एक
यसलाई एक दुई केस बियर लिएर आएछ भन्नु पर्ला। बोलिदिउँ न होइन। ओहो
हिजो उसको ऊ रहेछ नि त, यो के अरे हाम्रो राजाको डेथ एनिभर्सरी 25th years,
के हो यो 25 को कुन राजाको?
राजा वीरेन्द्रको त्यसको मासेकर भएको 25 इयर्स भएर हिजो पर्छ नि त, जेठ 19, जेठ 19मा भएको हो नि त। अनि त्यसकै अब डेथ एनिभर्सरी हिजो मनाइरहेको थियो क्या।
तँलाई म अर्को फेरि मैले डिप क्वेसन सोध्थेँ फेरि, त धेरै न झरझक्कै भन्, तँलाई कसले मारे जस्तो लाग्छ मान्छे?
के कसले मारे?
अँ तेरो भ्यूमा
नेपाल आर्मी
नेपाल आर्मीले मारे?
हो भने नेपाल आर्मी।
नेपाल आर्मीले मारे राजालाई?
अब कस्तो खालको, तर मैले पनि त्यो कन्सपिरेसी, यो सब कन्सपिरेसी भयो, यस्तो यस्तो साह्रो पक्न भएको त्यही त।
ल भन्न, तेरो ओपिनियन भन्न तँलाई मैले तँलाई सोधेँ
यस्तो हत्याकाण्ड भयो भने चाहिँ धेरै कन्सपिरेसी हुँदो रहेछ क्या त्यहाँनिर।
भन्न भन्न।
अब जसले जे अब ऊ बनाउँदा नि हुन्छ क्या, अलिकति अब रिसर्च गर्नु पऱ्यो होइन। अब तर त्यो राजा त होइन अब भित्र थियो होइन, पार्टी सार्टी भइरहेको थियो अरे होइन।
अँ
अब त्यो यत्रो अब त्यो राजाको लागि भनेर छुट्टै आर्मीहरू हुन्छ क्या। अब त्यो आर्मीहरू त्यहाँ वरिपरि हुँदा हुँदै पनि होइन, त्यो कसरी त्यहाँ गएर हेलिकप्टरमा आ भन्छ क्या, फेरि हेलिकप्टरमा आएर होइन फेरि 7 जना थियो भन्छ, के के भन्छ होइन, यो कन्सपिरेसी छ क्या होइन। अनि त्यसपछि अब त्यो फेरि त्यो कसको अब त्यो प्रिन्सको, एउटा प्रिन्सको मास्क लगाएको छ भनेको छ होइन, अनि भित्र गएर गोली चलाएर आएर फेरि भाग्न पनि अब त्यो सक्छ क्या। How is that possible क्या? अब त्यो आर्मी नै मिलेको थियो जस्तो लाग्यो क्या मलाई चाहिँ, अलिअलि हुन्छ नि अब।
त्यही भएर नेपाल, तर नेपालको आर्मी त तैँले आफै सोच न, देश राम्रै चलिरहेछ, राजाले चलाइरहेछ, आउटराइट कुन चाहिँ कन्ट्रीको मान्छेले आएर किनिदिनु सक्छ क्या? अब के मुजी युएसले सिधै गएर चाइनाको आर्मी आउटराइट किनिदिने मुजी?
त्यही त, त्यस्तो नि, त्यस्तो त्यो त सोल्ड आउट भइहाल्यो नि।
डजन्ट मेक सेन्स नि त। तेरो थ्योरी त डजन्ट मेक सेन्स नि त त्यसरी त।
मेरो थ्योरी भनेको
अब के हामीले अहिले इन्डियन आर्मीलाई हामीले किन्न मिल्छ त यत्तिकै ऱ्यान्डमली आउटराइट? ल है म मार्न आउँदैछु मोदीलाई, तिमीहरू त्यहाँ मुजी हेरेर बस भनेर मुजी, त्यो कस्तो देश त मुजी?
त्यस्तो त्यस्तो अब त्यो त भन्नु खोजेको एउटा एउटा मिलाएको थियो होला नि त। अब मेन मान्छे अब त्यो म चाहिँ ऊ टाइपको अब के अरे अलिकति कर्नेल जर्नल टाइपको कोही थियो होला नि त। अब त्यो अब भित्र यस्तो भिन्न खोजेको त्यो यस्तो यस्तो पहिला यस्तो कस्तो थियो भन्दाखेरि होइन, नेपाल आर्मी छुट्टै अनि त्यसपछि राजाको लागि छुट्टै आर्मी हुन्थ्यो क्या, उसको बटालियन टाइपको किन छुट्टै हुन्थ्यो क्या।
बिकाऊ चाहिँ बिकाऊ।
अनि तिनीहरूको र अब त्यो नेपाल आर्मीको त छुट्टै छुट्टै हुन्छ नि त। अब त्यो तिनीहरूको चाहिँ अब कोही मान्छे मिलाएको थियो कि अथवा त्यो अब कन्सपिरेसी अब र सरले मारा भन्छ होइन, र एजेन्ट
ए भनेपछि तैँले ल तँलाई मैले कस्तो त चिक्नेले तैँले आर्मीको हेल्प गर्यो, आर्मीले हेल्प गर्यो, मारा कसले त त्यसो भए? त चिक्नेलाई मैले के क्वेसन सोधेँ?
मारा त रहले र भन्छ र इन्डियाले, इन्डिया अफकोर्स इन्डिया इन्डियाले मारे, राजालाई मारे अरे।
र इन्डियाले मारे, इन्डियाले मारे, राजाले मार्दै
अब कन्सपिरेसी मैले अस्ति एउटा के कन्सपिरेसी सुनेको थिएँ भन्दाखेरि यसको होइन, तर त्यो हावा लोजिक हो क्या होइन। के अरे उसको प्रधानमन्त्री होइन, के अरे इन्डियाको प्रधानमन्त्री को थियो, राजीव गान्धी हो कि को हो, त्यसकै बुढी पनि थियो होइन। त्यो नेपाल आउँदाखेरि पशुपतिमा छिर्न नदिए अरे क्या होइन। त्यसको बुढी चाहिँ क्रिस्चियन थियो अरे। अनि त्यतिखेर चाहिँ अनि अब क्रिस्चियन तिमीहरूको अर्को धर्म भएर छिर्न मिल्दैन भनेर भन्यो क्या।
राजीव गान्धी।
राजीव गान्धी भने त्यतिखेर के प्राइम मिनिस्टर रहेछ उसको नेपालको होइन, वीरेन्द्र हुँदाखेरि क्या, त्यो मास त्यो के हुँदाखेरि होइन।
अनि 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 अनि
अनि त्यसपछि त्यसलाई छिर्न नदिएको भनेर क्या, त्यो अब अपमान टाइपको भयो भनेर। अनि अरू अरू के के रिजनले पनि होइन, अब त्यो राजीव गान्धीले चाहिँ मार्या भन्छ क्या, भन्न खोजेको इन्डियाले भनौँ न, इन्डियन गभर्मेन्टले। अब र भनेपछि र इन्भल्भ भएपछि त इन्डियन गभर्मेन्ट त हो नि, के हो त नि, र भनेको त इन्डियाको इन्डियन एजेन्ट हो क्या, इन्डियन त्यो इन्डियन एजेन्टहरू हो क्या तिनीहरू।
इन्डियन गभर्मेन्ट, इन्डियाको सेक्रेट
अनि अब
धोतीहरू पनि मुजी हर्लिक्स खाएर यत्रो मोटो जुङ्गा लिएर माछिक्ने बस्दिनँ है, इन्भेस्टिगेट गर्ने देखिन्छ क्या त्यो कति लेभलको गर्छ भनेर सिआइडीमा क्या।
इन्भेस्टिगेट गरिदिने उ गरिदिने। अनि अब
तर सिआइडीमा क्या स्मार्ट गर्छ नि माछिक्ने होइन।
अनि मलाई अर्को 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 एउटा ऊ लागेको चाहिँ होइन,
स्मार्ट त के स्मार्ट गर्नु, चिक्ने साइडमा गएको बेला एउटा कुद्दै गइदिइहाल्छ जति बेला नि लखाट्यो क्या क्यु भागा तँ क्यु भागा बता भन्छ।
त्यही त
भन् त के भने।
मैले के के भन्न थिएँ, अर्को अर्को भनेको चाहिँ होइन, अब यो क्या, अब जस्तै यो के अरे मासेकर भयो होइन, मासेकर भयो नि त होइन। अनि त्यसपछि नेपाल गभर्मेन्टको इन्भेस्टिगेसन लेभल चाहिँ क्या, इन्भेस्टिगेसन लेभल कस्तो अब के भने त्यो इम्प्रपर होइन। अब केही पनि कन्क्लुजन केही पनि छैन क्या। अब कन्क्लुजन के भनेको छ भन्दाखेरि तिनीहरूले होइन, के अरे दिपेन्द्रले मारे भन्छ क्या, के अरे लड्कीको चक्कर टाइपको कुरा गरेर होइन, पार्टीको बेला त्यही त्यो त्यो त्यही भन्छ नि त, बे गर्न नदिएको रे, बे गर्न नदिएको रे।
ए अँ मैले सुनेको थिएँ। ए त्यो बेगर नदिएको
अनि त्यसपछि लाइक अब राज परिवारसँग बे गर्नु पऱ्यो नि त प्रिन्सले त होइन, अनि त्यसपछि बे गर्न नदिएको रे। अनि पार्टीको बेला अनि त्यसपछि दिपेन्द्रले आएर खै अब त्यही भन्छ कोही, अब त्यो पनि कन्सपिरेसी हो क्या।
केटाहरूले पुसीको लागि है
अनि अब के पत्याउने, अब यो त राम्रोसँग नेपाल सरकारले आफै होइन राम्रोसँग अझ गोलीहरू बरामद भएको छ क्या त्यहाँनिर। अब त्यो त्यतिखेर तिनीहरूले त्यो फिङ्गर प्रिन्ट पनि हेरेन होला, कसको हुनसक्छ के हुन्छ होइन। त्यो बन्दुकहरू त क्या त्यो के अरे त्यो देखाउन राख्छ नि, त्यो त हातले यत्तिकै हातले छोएर होइन बुसालेर बसिरहेको थियो क्या। मैले एउटा भिडियो देखाएको थिएँ क्या, इन्भेस्टिगेसन कम्युनिटी
कलेक्ट राम्ररी भएन भन्नु खोजेको तैँले।
करेक्ट राम्रोसँग भएन क्या, इन्भेस्टिगेसनै राम्रोसँग भएन नि त्यो।
माछी
हताङ्गण्ड भयो। अनि त्यसपछि त्यहाँ कति महिनाको अब उ गरेको थियो होला, त्यो बसेको थियो होला बैठकमा त्यो इन्भेस्टिगेसन टिम। अब त्यो 6-7 महिना, 5 4-5 महिना कति कति हो बसेको थियो होला। ओहो यार, यो त
अनि अनि अनि
बसेको थियो होला। अनि अब चाहिँ केही छैन नि अब। र अब कसले भने अब दिपेन्द्रले मारे भन्ने कि कसैले अब के अरे रले मारे भन्छ, के पत्याउने अब मरेर गइसक्यो राजा।
पखै म पानी ब्रेक लिएँ, सरी कुपीले मुजी झन्डै पानी ब्रेक लिएँ मैले। अरू के छ त यसमा? अब हामी कमेन्टमा हेरौँ न, हाम्रो केटाहरूले पनि के सोध्छ आफ्नो कमेन्ट। कसले मार्यो? मलाई फर्स्ट दुईवटा क्वेसन एन्सर चाहियो मलाई, कसले मार्यो?
कसले मार्यो
अनि अगाडिको मैले क्वेसन के सोधेको थिएँ तँलाई मैले याद थाहा छ? याद छ योभन्दा अगाडिको
कुन चाहिँ वाला वर्ल्ड कपको कसले जित्छ त्यसको कमेन्ट।
वर्ल्ड कप कसले जित्छ भने चाहिँ चाहियो मलाई होइन, त्यही हो। अनि
अहिले अब उस भइरहेछ नि हाम्रो नेपाल संसदमा चिक्ने
संसदमा के भइरहेको यार त्यो
त्यो तैँले मिम हाल्यो, मिम अन पोइन्ट थियो क्या, मिम अन पोइन्ट थियो क्या त्यो।
वाचा वाचा भनेर मैले हालेँ त्यो रविन्द्र ढाट होला।
रविन्द्र ढाटवाला क्या त्यो।
ए अँ त्यो बुझ्नेले बुझ्यो, रविन्द्र ढाटले नै हेऱ्यो त्यो होइन, रविन्द्र ढाटले हेरिदिएर होइन त्यो मिम होइन, तर त्यसले बुझेन होला क्या, बुझ्यो होला किन नबुझ्नु, बुझ्यो होला।
रविन्द्र ढाटले I don't know, अब बुझ्यो होला नि। अब त्यो अलिकति अब अलिकति ह्युमरस छ भने त बुझिहाल्छ। अब त्यो पनि त्यो नर्मल कुरा त के चाहिँ थियो त्यहाँनिर, नबुझ्ने कुरै थिएन नि।
च्यानलमा च्यानल एक्टिभ बनाएर राख्नुपर्ने छ सकेसम्म होइन। अरू त के छ र अब।
अब कुरा भइरहेछ क्या नेपालको पार्लियामेन्टमा। मलाई त्यो बुढी त्यो
ए पार्लियामेन्टमा के भइरहेछ मुजी?
के अरे त्यो बुढी मलाई हाँस उठिरहेको थियो, म चाहिँ बुढी उठेर त्यो यस्तो म चाहिँ चलान्छु टाइपको त्यो।
मैले त त्यो त फुल एक घन्टाको हेर्दै भने बालेले सबैलाई एन्सर दिएको होइन, बालेले त्यो सुरुमा आएको ऱ्यान्डमली भने हो नि त, उसले सबै मागेको हो नि त, फेरि उसले ऱ्यान्डमली
फेरि आफै त्यो पार्लियामेन्ट सेसनमै है उठेर त्यो
ऊ हर्किन भएको बेला चाहिँ आइदिरहेको आइदियो होइन, मलाई बोल्न चाहन्छु। फेरि त्यो मलाई चाहिँ त्यो कम्युनिकेसनको मेथड ठिक लागेन क्या, किनभने डिरेक्ट नहुने क्या कम्युनिकेसन। त्यो बिचमा एउटा भन्छ महोदय, एउटा क्वेसन सोध्छ होइन, बालेनले फेरि त्यसलाई हुन्छ महोदय, महोदयले फेरि त्यसलाई त्यो क्वेसन रिपिट गर्छ होइन, ओके भन्थ्यो। I don't know के गरिरहेको थियो क्या त्यो बिचमा, त्यो एउटा एक्स्ट्रा डिक थियो क्या होइन, त्यो चाहिँ हटाउनु पऱ्यो क्या।
मिडियम त्यही त
त्यो डाइरेक्ट प्रधानमन्त्रीसँग त्यो रिपोर्टरले डाइरेक्ट क्वेसन सोध्छ त युएसमा, त्यो घन्टाको महोदय होइन।
त्यही त त्यही त त्यही त।
मैले त्यो नेपालको त्यहाँ होला तरिका होइन, तर मेरो विचारमा चाहिँ क्या प्रधानमन्त्रीलाई त रिपोर्टरले डाइरेक्ट फर्स्ट होइन सर भन्न म टेररिस्ट जस्तोले म चाहिँ टेररिस्ट रिपोर्टरले म चाहिँ त्यहाँ ट्रम्पलाई म चाहिँ वाट्स your view on Irani भनेर भनिदिन्छ होइन।
रिपोर्टरले सोध्ने होइन नि त त्यहाँ।
नेपालमा चाहिँ त्यो महोदयमा गयो क्या, अनि त्यो म चाहिँ क्वेसन सोध्छ होइन, तर म चाहिँ मैले क्या त्यो हेरेर कस्तो लाग्यो भन्नु मलाई, कस्तो मान्छे त्यो मान्छेहरू तात्तिन थाल्यो क्या त्यहाँ होइन। केही भनेको छैन बिचरा प्रधानमन्त्रीले क्या, म चाहिँ केही भनेको छैन, गर्न दिएँ मैले 335 वर्ष नभए 45 वर्ष नभए 35 मिनटमा हुन्छ भन्दैछ होइन, कुराहरू गर्दैछ होइन, यतापट्टि तात्तिन थालेर आउने त्यो म्याक्सिमम् तात्तिएको चाहिँ फेरि त्यो राई लिम्बू त्यो मुजी त्यो हर कसममा गयो क्या मुजी केटाहरू क्या तातेर के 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 भनिरहेको क्या बिचमा होइन।
35 पर्सेन्ट ठिक ठिक त कुरा गरेर त्यो सांसद अर्को टिसहरू क्या तिनीहरू।
अनि त्यो तिनीहरू ताता देखेर चाहिँ त्यो हाम्रो के अरे त्यो दिदी आशिका दिदी तातिरहेको क्या फेरि यतापट्टि। म त के भइरहेछ यो संसदमा होइन, त्यहाँ गठनमा म चाहिँ त्यहाँ यता तातिरहेँ होइन।
त्यही त, त्यो स्कुलको जस्तो
अनि यिनीहरू म चाहिँ बोलेको बोलै छ क्या माइक नदियो भने। अनि फेरि त्यसले त्यही म तपाईँलाई आग्रह गर्छु भन्छ, तिनीहरूले सुन्दैन होइन। आमा त्यो त्यसो त एकछिन त म चाहिँ उस भइदिरहेको क्या त्यहाँ त।
आग्रह गरे गरे
त्यो होइन कस्तो भन्न रोयल रम्बल भने त्यो मुजी 10-10 सेकेन्डमा होइन एकजना छिर्ने भने 10-10 सेकेन्डमा क्या मुजी होइन।
रोयल रम्बल। त्यो त त्यसलाई उसलाई हानौँ हानौँ हानौँला हानौँला जस्तो गरिरहेको थियो।
अनि मलाई वान अफ the त्यो रिजन पनि मैले अनि why Balen doesn't speak much भन्नु पनि बुझ्छु क्या, like people will fucking use anything against you क्या, स्पेसली नेपालमा जहाँ चाहिँ people can be manipulated like fucking सासुरीले मुजी नारुटोमा
manipulate so easily क्या त्यो त छोला त्यो पपेट बनाए जस्तो त्यही भएर कस्तो
चुस नेपाल गुला चुस भनेर त्यो मुजी हो क्या नेपालीहरू मुजी त्यो मुजी हो भने त्यो राइट त्यो के गरेर त त्यो मुजी त्यो मुजी हावामा मुजी अपोज गरेर मुजी एउटा एजुकेटेड एउटा मान्छेले त सुनेर आफ्नो रिस्क कन्ट्रोल गर्न सक्ने त्यो एउटा क्यारेक्टर हुन्छ नि त एउटा मान्छेको, त्यति पनि त मुजी आफूले आफूलाई तैँले कन्ट्रोल गर्न सक्दैनस् भने त घन्टा त्यो लेभलमा गएर देशको लागि डिसिजन लिन्छस्।
नेपालीहरू धेरै गुलाब जस्तो नि, त्यही भएर त भेडा छ नि होइन। त्यही त धैर्यता भन्ने त्यही त एमपी चाहिँ
तँलाई त मै रिस उठाउने बनाइदिन्छु क्या। You can let someone play you like that क्या। केही म्यानहुडै छैन क्या मुजीहरूको, केही अल्फानेस भन्ने नै छैन क्या मुजी। पुसी जस्तो त्यो बिना बजा होइन, प्रधानमन्त्रीले केही भनेकै छैन, केही गरेकै छैन, उफ्रिरहेछ क्या, राजीनामा चाहेर उनीहरूलाई फेरि
छैन 2 महिना 1 महिना 2 महिना भएको छैन त्यो फर्म भएको, गभर्मेन्ट फर्म भएको। अब त्यसले राजीनामा दियो भने चाहिँ को भन्छ त? त्यसले तिनीहरूको कोही पनि बन्न पाउँदैन क्या, किनकि तिनीहरूको म चाहिँ सिटै तिनीहरूको छ होइन।
यिनीहरूलाई लाग्छ होइन। त्यो त हर्केले जित्छु भनेर सोच्या होला क्या होइन, बालेनले मिस्टेक गरेर स्लिप अप गऱ्यो भने जित्छु।
म चाहिँ
हर्केलाई त्यो प्रधानमन्त्री बनाउँदै बनाउँदैन क्या, त्यसलाई मुजी घन्टा नि बनाउँदैन मुजी।
कसरी त्यसलाई चाहिँ कसरी बनाउँछ? सरकार तिनीहरूको छ, कसरी बनाउँछ क्या त्यो?
त्यसलाई प्रधानमन्त्री भयो भने त मुजी के अरे डार्क वेबबाट मै सुटर हायर गर्छु मुजी 25,000को मुजी अम हान्ने म चाहिँ ट्रान्सजेन्डर ऱ्यान्डम मुजी युकेको लन्डनको ट्रान्सजेन्डर यसरी कोठामा बसेर गेम खेल्ने मुजी त्यो माइनक्राफ्टमा पठाउँछु क्या त्यसलाई म कोडहरू कहाँ हान्ने मुजी होइन, त्यो ट्रान्सलेट गरेर रेनबोको मुजी मजा लाएर चढेर त्यसलाई होइन माछ्ने।
उफ्रेर पनि काम छैन क्या त्यहाँ।
त्यसको चाहिँ म्याक पनि रेनबोको क्या, म्याक पनि रेनबोको क्या मुजी होइन, चार्ली कर्कलाई हाने जस्तो माछिने।
चार्ली ककलाई हाने जस्तो
लास्टमा फेरि किलर फेरि आउँदाखेरि केटा केटी पनि थाहा नहुने गरी माछिने त्यसलाई उडाइदिन्छु क्या म।
प्यास
कस्तो भने मुजी त्यो प्रधानमन्त्री भयो भने त मुजी
त्यसलाई त I think it's easy to
त्यसलाई यस्तो हो क्या, पावरको झोक अलिकति झोक पऱ्यो, बाउलायो बाउलायो मुजी बाउलायो मुजी।
परेको बौलायो त्यही हो क्या त्यो। एमपी भएपछि त बौलायो नि त्यो। साइको भनेर ठिस क्या भन्छ, जे पनि बोलिदिने होइन।
हर्केले चाहिँ आफूले आफूलाई थाहा सोध्छ होला क्या मुजी होइन, मा आउँछ आमा थाहा सोध्छ होला क्या माछिन हर्केले मुजी।
त्यही चुट्कीमा सबै हुन्छ, मैले जे बोलेँ त्यही हुन्छ टाइपको क्या। यसलाई त खासमा अलिकति पर्सनालिटी डिसअर्डर छ जस्तो लाग्यो क्या मलाई चाहिँ अर्कोलाई चाहिँ।
त्यसको त्यो मेम्बरहरू त्यसै जङ्ग्या देखेर मलाई हाँसो। फेरि आशिका दिदी क्या काउन्टर हान्न जङ्गिदिरहेको थियो आशिका दिदी।
अब त्यो जसलाई त्यस्तै त गर्नु पऱ्यो नि त, त्यही त हो।
आशिका दिदी पनि needs to control herself man, जहाँ पनि जङ्गेर होइन अलिकति एउटा मान्छेको क्यारेक्टर भनेको कामनेस पनि हो क्या मान्छे।
तर अझ त्यो लेभलमा पुगेको मान्छेहरू होइन
त्यो लेभलमा पुगेको मान्छेको एउटा क्यारेक्टर भनेको त लिडर भन्छ उनीहरू होइन, घन्टाको लिडर कामनेसै छैन।
लिडर घन्टा कसरी लिडर भयो त तिनीहरू? कसरी लिडर भयो त्यो?
म भयो त होइन फाइट फाइट जे बालो म्याचिङ नै होइन, म आफ्नो तरिका आफ्नो ओपिनियन अर्काको ओपिनियन किन जङ्गिन्छस् त?
त्यही त त्यही त लिडरले चाहिँ अब खोइ त इक्जाम्पलै छैन क्या, इक्जाम्पलै छैन क्या
आफ्नो कुरा राख्न अर्काको जति कुरा इक्जाम्पलै छैन, कामनेसै छैन क्या, पुसी एस बिचेसहरू छ क्या संसदमा मुजी।
रनिङ our अब भनौँ न गोल भएर
अब चाहिँ कस्तो लेजिट मान्छेहरू गरेर आएको मान्छेहरू राख्नु पऱ्यो क्या यो सांसदहरूमा होइन। अब जस्तै रविन्द्र ढाँटलाई नै सांसद बनाइदियो हुन्छ, त्यस्तो गरेर आएको मान्छेहरूलाई नै सांसद बनाइदियो हुन्छ क्या। अब यो बोल्ने मुजी त्यो चाक कुखुराको चाकहरू भन्दा होइन मुजी होइन, मलाई त्यस्तो लाग्छ क्या।
त्यही त उनीहरूले बुझ्या हुन्छ के हुन्छ त्यही त त्यही त मेटल हुन्छ। त्यही त
त्यो कस्तो प्रतिनिधि पठायो नि त्यहाँ ल, बडो नाटकीय ढङ्गले लाडो देश बनाउन लाग्यो।
त्यो बोलेमा सुनेर रिस उठ्छ त्यो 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 तैँले भनिस् नि
तर त्यो बुढोले राम्रो गरेर चाहिँ गरे है, त्यसले सपोर्ट चाहिँ गरे। अनि त्यो बुढोले होइन मलाई ठिकै लाग्यो, त्यो डेमोक्रेटिक कन्ट्रीमा नि यो यस्तो चलन छ, प्रधानमन्त्री आएर क्वेसन एन्सर गर्ने भनेर भन्छ क्या त्यो बुढोले।
कसले? ए त्यो बुढोले चाहिँ त्यो काङ्ग्रेसको बुढा हो नि त, त्यो ठिकै छ।
अँ त्यो काङ्ग्रेसको बुढाले।
त्यसले अलिअलि त्यसले चाहिँ अपोज त्यो बुढोले चाहिँ अब त्यस्तो खाले अपोज गर्दैन क्या। अब राम्रो कामलाई त राम्रो भन्नु पऱ्यो नि त, राम्रो कामलाई त राम्रो भन्नु पऱ्यो नि त होइन, गरेको कामलाई त गरे भन्नु पऱ्यो।
मैले त त्यो फुल हेरेँ, मैले त फुल हेरेँ यार, मैले त फुल हेरेँ यार। होइन, टाइम दिनु पऱ्यो नि त मान्छे, त्यसै जङ्गेल हुन्छ।
अब त्यही त अपोज गर्न पनि त अब के कुरा अब त्यो चाहिँ
नेपालको रुटहरू नै बिग्रिएको छ तेरो मुजी होइन। म चाहिँ भन्छु क्या, हामी सबै एउटा वाइज म्यानहरूलाई थाहा हुन्छ कि नेपालको रुटदेखि लिएर बिग्रिएको छ होइन। तेरो त्यो सिधै त्यो रुटमाथि छोपेर विकास गरेर हुँदैन क्या, त्यो रुट फिक्स नगरी क्या तेरो मुजी। रुट फिक्स भयो भने चाहिँ तेरो खतरा हुन्छ क्या।
त्यही त
अब बालेनले त्यही गर्नु ट्राई गरेर होला क्या अब होइन। तेरो जहाँ पनि दलाली, तेरो जहाँ पनि ऊ मुजी पोलिटिक्स मुजी हटाउँदैछ होइन।
पहिला सुरुमा त दलाल त्यही त
तेरो ऊ मुजी गुन्डाहरूले मुजी बिजनेसहरू चलाइदिने, तेरो त्यहाँ गुन्डागर्दीहरू मुजी बिजनेस गर्न नदिने मान्छेहरूलाई म्याच छिक्ने हरामीहरू देशमा गरिखान नदिने मुजी होइन।
अनि ल हेर्न त्यहाँ त्यस्तो नदिने, अनि आफू मात्र खाने, अनि त्यही त गरी खान नदिने,
म्याच छिक्ने हटाउँदै होला, के गर्दै होला, ऊ फेक सुकुम्बासीहरूलाई हटाउँदैछ मुजी होइन। जे गर्छ गर्छ, उसले आफ्नो प्रधानमन्त्री चुनेर आएको, चुप लाएर बस्नु पऱ्यो क्या भन्छु क्या म चाहिँ होइन।
अनि काम गर्न दिनु पऱ्यो नि त, काम गरेपछि अब अझ होइन
त्यो भन्दा यो मिटिङ सिटिङ घटायो हुन्छ। अब यो प्रधानमन्त्री नआयो भने उनीहरू पनि नआउने होइन, त्यो मिटिङ पनि बन्द गरिदिन्छ भित्रभित्र गरेर होइन।
आफ्नो काम गरेर बसे भइहाल्यो नि त्यही त
आफ्नो काम गरेर बसे भइहाल्यो नि, त्यो 5 वर्षपछि देखिहाल्छ, जनताले अर्को चुज गरिहाल्छ मुजी। पैसा खाने बाटो छैन, रगतमा बनेको शासन हो मुजी होइन।
त्यही त
छिक्ने मुजी चुप लगाएर बसे भइहाल्छ।
तिनीहरू अब पास गर्न नि मिलिहाल्छ, त्यो मुजीहरूको सल्लाह पनि केही पनि लिनु पर्दैन होइन, तिनीहरूको भोट पनि चाहिँदैन क्या त्यहाँनिर।
त्यही भने माछी।
कुरो कुरो पास गर्ने बिलसिल होइन। अब त्यो अस्ति त्यहीबाट ओर्डिनेन्सहरू पास गरिरहेको थियो नि त, फ्याट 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 होइन। अब तिनीहरूले त्यो ओर्डिनेन्स होइन, त्यो के के तिनीहरूले चार्जरहरू ल्याएको थियो नि त्यो कानुनहरू, त्यो पार्लियामेन्टमा त्यस डिस्कस भएर सबैको सुझाव सुनेर बसा भए त त्यहाँ के हुन्थ्यो होला क्या त।
अनि कहाँ हुन्थ्यो त बालेन त्यो सुनेर बस्छ क्या त्यहाँ घन्टामा मुजी।
अनि त्यही त त्यो त्यो
फेरि फनी पार्ट चाहिँ क्या होइन, बालेनले गाँजा लिगल गर्यो भने हर्के प्रधानमन्त्री हुन्छ होला क्या। ए गजडी भन्नु त्यसले मुजी त्यो प्रख्यात बनाउँछ क्या त्यसलाई, ए ट्यापे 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 पुग्या छ पावरमा भनेर गीत गाइन्छ क्या त्यसले मुजी होइन मुजी।
त्यो गीत गाएर प्रधानमन्त्री भन्ने कमेडी क्या, कमेडी
अनि त्यो क्या फनी क्या, मलाई त्यही भएर नि कहिले म यसो मैले ऱ्यान्डमली आएको थट क्या एक्चुली मलाई के हेर न, ओहो बालेनले नेपालमा विड लिगल गर्दैन होला यार, किनभने यसले विड लिगल गर्यो भने यसको मुजी लास्टै नेगेटिभ पिआर पर्छ कन्ट्रीमा।
नेगेटिभ आउँछ।
अब नेपालको आमा बाउहरूले नि ओहो गजडे पो रहेछ भनेर लागेको होइन मान्छे। नेपालमा छ नि त त्यो स्टिगमा होइन। म सोचिरहेको क्या मैले ओहो फक त्यो भएर चाहिँ नेपालमा एनी टाइम सुन चाहिँ हुँदैन होला। तर बालेनले त त्यो ल बनाउने होइन नि त, सामान त्यो लेभलमा भएको मान्छेले त्यो त ड्राफ्ट त्यो डिस्कस गरेर ड्राफ्ट गर्ने होइन मान्छे होइन।
डिस्कस गरेर पार्लियामेन्टबाट पास हुनु पऱ्यो नि त त्यो चाहिँ अब होइन, के को के के पर्पजको लागि हो टाइपको गरेर
त्यही त अन्त जे भयो पनि तर बालेनलाई दोष दिन्छ होला क्या हर्केले।
दिन्छ। अब त्यो प्रधानमन्त्री त्यही छ अब होइन, यसले गरेको
होइन हर्केले त्यसलाई दोष दिन्छ होला क्या।
हर्के चाहिँ त्यो म चाहिँ विरोधी क्या, एकजनाको मात्रै विरोधी क्या, त्यो विरोध गरिरहने क्या।
हर्केलाई चाहिँ बेस्ट सोल्युसन भने के हो भन्न, एक दिन राति फ्याट्टै जानु पऱ्यो क्या त्यो
मिनिस्टर टेक थेरापी थेरापी पनि होइन,
एक दिन राति कस्तो नि सुत्नु भएको थियो, उठ्नु नै भएन भनेर जस्तै क्या मैले। अनि त्यसको त्यहाँ जहाँ मूर्ति छ त्यही मूर्तिको तल फुल डिपोजिटमा चाहिँ फिक्स डिपोजिट, फिक्स डिपोजिट लागे बन्दे अल्लाह भन्दै नै सक्यो।
त्यसको मूर्तिको पात छ अरे त्यहाँनिर। Funny, that man is funny कसम।
हर्केको त एउटा फ्यामिलीको क्यारेक्टर पनि बनाउन सकिन्छ क्या, टेरोरिस्ट टाइपको क्या, अलिकति दारी सारी भएको होइन, मुसलमान टाइपको क्या, प्लेन सेन चढ्ने होइन, प्लेन सेन सिकेर चढेर ठोकाउने टाइपको क्या मान्छे।
मैले त्यो एउटा उसको थम्बनेलमा राखेको थिएँ क्या, हर्केको दारी भएको
हर्के किन किन अलिअलि मुस्लिम जस्तो देख्छ नि हर्केलाई। हर्के चाहिँ हाफ माइन्ड भन्छ क्या त्यसलाई चाहिँ हाम्रो नेपाली भाषामा क्या मुजी। ठ्याक्कै मम्मीहरूले भन्छ क्या हाफ माइन्ड, मेरो मम्मीले नै त्यसलाई हाफ माइन्ड भन्दैन सक्यो क्या मुजी होइन।
क्र्याक क्र्याक।
त्यो कुन लेभलको क्र्याक हो त्यो डबल क्र्याक क्या मुजी, त्यो सिले नहुने गरेको खालको क्र्याक क्या मुजी त्यो मुजी। त्यो ब्रेनै त्यस्तै क्या अब त्यो मुजी, ब्रेनै त्यही क्या, त्यो पोखरी देख्यो भने हाम फालिहाल्ने खालको क्या मुजी। अनि म I very much like उसको पर्सनालिटी तरिकाहरू सबै यार।
कसको?
हाम्रो अर्थमन्त्री वाग्लेको man, he looks like a fucking त्यो जेपी मोर्गनमा मुजी सेक्स एब्युज गर्ने खालको क्या मुजी म्यानेजरलाई होइन।
वाग्लेको? Wagle त expert एकदम बिजनेसम्यान।
पर्सनालिटी खतरा छ होइन ऊ अब होइन मुजी। त्यहाँ मुजी देश विदेशले बोलाउने उसलाई मुजी, न्युयोर्क म्यानहेटनमा मुजी। उसमा कन्डो पनि होइन फेरि, माथिको कन्डोमाथि के अरे, कन्डोमाथि पुती होइन क्या, कन्डोमाथि के अरे के भन्छ नि कन्डोमाथि पेन्ट हाउस, न्युयोर्कको मुजी म्यानहेटनको पेन्ट हाउसमा बसेर फाइनेन्स यतापट्टि 500को हुकरले माइनस, यता ल्यापटपमा -500,
त्यही त पेन्ट हाउसमा त्यही त यता यता भएको भए चाहिँ, यताको अक्खा भएको भए चाहिँ त्यस्तो हुन्थ्यो होला क्या।
ल्यापटपमा अनि -500 HOOKER hooker enter होइन, अल्कोहल -2000, फाइनेन्स मिनिस्टर हो नि त मुजी तेरो छिक्ने।
एक्सपर्ट कुलै छ भनौँ न त्यो बुढा।
स्कुल मुजी, school is cool man, is cool is cool and shit man.
Is cool मुजी। Rabi looks cool, calm. Rabi is calm. Rabi चाहिँ म भन्छु रवि होइन, रवि हाँस्छ क्या त्यस्तो सिचुएसनमा होइन।
धेरै कामहरू छ त्यो।
हो त्यो एलाड आफ्नो त्यो यो लेभलको त घटाउने होइन नि त, अरू कोही बौलाखा भन्दैमा म त यसकै लेभलमा झर्छु त, आफ्नो त राख्नु पऱ्यो नि त।
त्यही त, त्यही त, बौला छ भने त्यही त, त्यही मेन थिङ त्यही त। कुकुरले टोक्यो भने कुकुरलाई टोक्ने त
You can't let someone control you like that क्या मुजी। त्यो तँलाई त्यो इमोसनमा क्या, तँलाई मैले मुजी गुए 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 भनेर त जङ्गेर हुन्छ, जङ्गेर हुन्छ त मुजी। गुए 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 भनेर गुए गुए रिस उठिरहेको क्या मुजी होइन, हाना बजेर।
जङ्गिँदै हुने त्यो स्कुलतिर त्यो निकनेमहरू बोलाउने त्यस्तै हुँदैन भाइ त्यो। तर
I think that's it for today. I think that's it for today's podcast मुजी होइन।
यति गरौँ सबैलाई।
पिस मुजी।